रे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा? हरे धान रोप्यो धानै फल्छ, मकै छरे मकै। धान रोप्यो धानै फल्छ, मकै छरे मकै। सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा?
भगवान कामना।
राखेको छ शङ्ख प्रसाद बनाइदिनु।
साँचो सत्य माली नमो आत्मा जागृति नम हाम्रो चाहना यो बिना नभए हृदय यसमा पाउन यो ब्रह्माण्डमा हृदय पाओस् पाउन मङ्गल शान्ति कल्याण हाम्रो चाहना, मङ्गल शान्ति कल्याण हाम्रो चाहना, पुर्याइदिनुहोस् भगवान शुभकामना, पुर्याइदिनुहोस् भगवान शुभकामना, पुर्याइदिनुहोस् भगवान शुभकामना।
यता टिप्दै ल्याउनु पस्नु है, पस्नु पस्नु। अर्को अक्षता ल्याउनु सक्दैनौ, त्यहाँ थुप्रो छ नि त, आफू आफूलाई लिएर आउनु। पख्नु पख्नु।
ठाकुर तिवारीज्यू, तपाईँ तुरुन्त ब्यासमा सम्पर्क गरिदिनु होला।
पखन चारै आयो। ल ल पूजा ल भन्नु।
गणेश साई नमः, सबै मिली गरौँ भजना। गणेश साई नमः, सबै मिली गरौँ भजना। गणेश साई नमः, सबै मिली गरौँ भजना। गणेश साई
सामवेद यो पश्चिम।
उत्तरपट्टि।
यस यज्ञलाई सफल बनाउनको लागि जति हाम्रो आमन्त्रित इष्टमित्रहरू यस यज्ञमा आएर शोभा बढाइदिने काम भइरहेको छ, जोरदार तालीले वडाध्यक्षज्यूलाई स्वागत गरिदिनु हुन भक्तजनलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु है। एउटा एउटा उठ्याएर भनिदिनु मामा।
अब उहाँलाई आसन ग्रहण गर्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु वडा अध्यक्षज्यू।
हरे पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने, पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने, तीर्थ व्रत दान पुण्य गरेको नै छ भने हुन्छ कि हुन्न हे राधा।
बोलो मातृशक्तिको जय, बोलो पितृशक्तिको जय, बोलो पित्रेश्वर महाराजको जय। जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन अब। जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन। जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन। शिरमा हात राखेर आशिष पाउन।
कर्महरू हामीले अक्षय क्षय नहुने कुराहरू जुन चिज छ त्यो हामीले यमराजका दूतहरूले सोधेका खण्डमा यो यो कर्म गरेर मैले यो कर्म गरेको छु भन्ने पछि दियो भने त्यस्ता वैतरणी नदीहरूमा त पर्नु नपर्ने रहेछ। आज त्यही कर्म गर्नुभएको छ। यदि अमुक्त आत्माहरू छन् भने पनि मुक्त हुने र अप्राप्त लक्ष्मी पनि प्राप्त हुने, परिवारमा उत्तर उत्तर प्रगति कामना हुने, पितृहरू उद्धार हुने यस्तो कर्मले आज हामी सबैजना खुसी भएका छौँ। सन्त महात्माहरू आउनुभएको छ। ज्ञानका कुराहरू एकदमै प्रशस्त रूपमा बताइएको छ। यहाँ हाम्रो जीवन जिउने कला सिकाइएको छ। श्रीमद् भागवतमा जीवन कसरी जिउने भन्ने कला सिकाइएको छ। अनि जन्मदा पनि मर्दा पनि चाहिने यस्तो प्रकारको श्रीमद् भागवत मैले व्याख्या गरेर सक्दिनँ। त्यो नैमिषारण्य क्षेत्रमा कस्तो हुनुहुन्थ्यो, अहिले आउनु भएको सन्त जस्तै यस्तै प्रकारका सन्तहरू हुनुहुन्थ्यो। हाम्रो धर्म संस्कारमा के छ, पाञ्चायन देवी देवताको पूजा गरिन्छ। ती पाँचवटा देवी र देवतालाई एउटै थालीमा राखेर पूजा गर्ने हाम्रो संस्कार। आज लोग्ने र स्वास्नीको बीच झगडा छ। हेर्नुहोस्, एउटा घरका चारजना परिवार मिलेर बस्न सक्दैनौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। यस्तो प्रकारको सबैजना सुखी आनन्दपूर्वक रहनु पर्ने ठाउँमा परिवारमै कलह छ। यो कलह नहोस् भन्नका लागि त्यही कलिले नछोस्, हामीले गरेका सत्कर्महरू प्राप्त हुन् भनेर यस्ता सन्त महात्माहरूले जुन लगाएको एउटा बसेको ठाउँ छ, त्यो ठाउँको नाम हो नैमिषारण्य क्षेत्र। त्यो चाहिँ सृष्टि गर्ने ब्रह्माजीसँग पुगेर सोध्न लाग्नुभयो, प्रभु कलिले हामीलाई कहीँ पनि बासै दिँदैन, अब के गर्ने कसो गर्ने? आत्तिनु भएको छ। चप्पल लगाउनु हुँदैन महात्माहरू, सिलाएको लगाउनु हुँदैन, अब धर्म कहाँ बसेर गर्ने त हामीले भनेर ब्रह्माजी जो ठाउँ पुगिसकेपछि ब्रह्माजीले यो एउटा डल्लो जहाँ गएर झर्छ त्यहाँ चाहिँ कलिले छुन सक्दैन भनेर छाडिदिनु भयो। अरण्य भनेको जङ्गलमा गएर जहाँ बस्यो त्यहाँ ऋषिहरूले तपस्या गर्नुभएको छ। को हुन् त ती सनक, सनन्दन, सनातन, सनत कुमार भनेका ती ऋषि, जसरी हाम्रो तिवारी परिवारका अहिले मुख्य मुख्य कर्ता भनेर बस्नुभएको छ, 10-8 जना कपाल खबरेर बस्नुभएको छ, जिम्मेवारी व्यक्ति हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, यस्तै प्रकारका ऋषिहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुभयो, सन्ततिहरू सृष्टि गर्नको लागि पठाउनु भएको थियो। भगवानकै नाममा नै सबैभन्दा ठुलो कुरो रहेछ। हामी त यो विस्तारतिर लाग्दैनौँ भनेर उहाँहरू सदा सर्वदा अन्त्य नारायण स्मृति भन्छ। हामीले उनै भगवानको नाम अन्तिममा पनि चाहिने रहेछ। त्यसैले उहाँहरू सदा सर्वदा के गर्नुभयो, हामी जस्ताको कल्याणको लागि कर्म गर्दै हुनुहुन्छ। त्यही ठाउँ हो नैमिषारण्य क्षेत्रमा। कथा सुनाउनुहुन्छ, सुत पौराणिकले कथा श्रवण गराउनुहुन्छ। व्यासासनमा बसेर उच्च आसनमा राखेर गुरुको सम्मान हामीले त्यहाँ कथाबाट पनि प्रश्न गर्न सकिन्छ, थाहा पाउन सकिन्छ। गुरुलाई उच्च आसनमा राखेर प्रश्न गर्न लाग्नुहुन्छ। किम श्रेयम शास्त्रसारकम स्वावतार प्रयोजनम किम कर्म केवतारश्च धर्मक शरणम गत, यस्ता प्रकारका छवटा प्रश्नहरू सोध्नुहुन्छ। तिनै छवटा प्रश्नहरूको उत्तर दिँदै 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 श्रीमद् भागवत सकिएको छ। त्यसको बारेमा म बिस्तारै हजुरहरूलाई प्रसङ्गमा बताउँदै जानेछु। आज नारदजी जो सन्त महात्मा हुनुहुन्थ्यो, उहाँ ब्रह्माजीका दशौं पुत्र हुनुभएको छ। घुम्दै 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 जानुहुन्छ। एकजना भक्ति नाम गरेकी महिला, जो भक्ति नाम गरेकी महिला छिन्, मैले महात्म्यको कथा श्रवण गराउँदैछु। महात्म्य श्रवण गर्नाले के हुन्छ भनेको छु मैले, यो कथाहरू श्रवण गर्न सजिलो हुन्छ र ध्यान एकत्रित हुन्छ। भगवानको महिमा सुन्नको लागि सजिलो बाटो सिकाउने छु मैले हजुरहरूलाई।
मैले भगवानका नाम उच्चारण गर्न सिकाउने छु। आज ती भक्तिसँग भेट हुन्छ नारदजीको। काखमा दुईवटा बुढा, दुईपट्टिबाट र्याल चुहिएका बुढाहरू बस्नुभएको छ दुईपट्टि तिग्रामा, अनि भर्खरकी महिला बसिरहनु भएको छ। अनि नारदजीले सोध्नुहुन्छ, होइन तपाईँ भर्खरकी हुनुहुन्छ, तर यो तपाईँका काखमा रहेका यी वृद्धहरू चाहिँ को हुनुहुन्छ भनेर सोध्नुभयो। हेर्नुहोस्, हामी पनि त्यस्तै हो नि। यदि मनमा चिन्ता छ, कसलाई के भनौँ भनेर उकुस र मुकुस भइरहेको अवस्थामा कसैले आएर केही सोध्यो भने भएका जति सारा कुरा खोल्न मन लाग्छ, बाबै यस्तो हो नि भनेर खोल्न मन लाग्छ। आज चिन्तामा छिन्। किन चिन्तामा छिन् भन्दा कलीमा यो समयमा जसले ती ज्ञान र वैराग्य नाम गरेका दुईटा छोराहरू थिए, भक्ति आमा थिइन्, ती ज्ञान र वैराग्य कलीले गर्दा आज छोड्दै छोड्दै गए, कसैले पनि लिन चाहेनन्। एउटा पसलमा राखेको बिस्कुट 2018 सालमा ल्याएको, त्यो पसलमा वरिपरिका मान्छे कसैले सामान किन्न गएन भने त्यो 2025 सालसम्म पनि रहिरहने भयो, पुरानो हुने भयो भने जस्तै आज ती ज्ञान र वैराग्यलाई लिन छोडे, कसैले पनि लिएका छैनन्। त्यसैले गर्दा तिनीहरू के हुँदै गए, कुरूप हुँदै गएका छन्। आज भक्ति भर्खरकी हुँदै गएकी छन्, किनभने अहिलेसम्म हाम्रा माताहरूले सृष्टि धानेर धर्ममा रहेर सत्कर्ममा रहेको कारणले गर्दा आज अहिलेसम्म गौमाताको कारणले गर्दा, गुरु ब्राह्मणको पूर्व आचार्यहरूको कारणले गर्दा अहिलेसम्म, सन्त महात्माको कारणले गर्दा अहिलेसम्म धर्म धानेको छ, रहेको छ। थाहा छैन यो धर्म कति समय रहन्छ भन्ने कुरा हामीलाई केही पनि ज्ञान छैन। अब कलीले छोप्दै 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 आएको छ। किन छोप्दै आएको छ भन्दा कसैप्रति दया माया भाव भन्ने कुरा छँदै छैन। एकजना कोही लडिरहेको छ भने त्यसलाई उठाउनको लागि के भयो कसो भयो भनेर बोलाउन जाने कोही पनि छैन, त्यो भावनै आउँदैन। अनि एकले अर्कालाई नराम्रो कुदृष्टि हेर्न लागि छ सबैजना। तछाड र मछाड चलिरहेको छ, को पहिला पुग्ने भनेर दौडमा भाग लिए जस्तो भइरहेको छ अहिलेको जीवन। आज ती भक्ति, ती ज्ञान र वैराग्य बुढा भएको देखेर आत्तिएर आफ्ना कुराहरू सारा कुरा बताउँछिन्। अनि नारदजीसँग तपाईँ त भर्खरको एकदमै मेरो यो कर्मबाट पार गराइदिनु हुन सक्नुहुन्छ कि भन्ने हेतुले मलाई सक्नुहुन्छ भने यसबाट पार तराइदिनु भनेर नारदजी जो हामीहरूकै दुःखहरूलाई कष्टहरूलाई निवारण गर्न भनेर हिँड्नुभएको थियो, आज सारा बुझ्दै जानुभयो केबाट चाहिँ यसको मुक्ति गराउन सक्छु भनेर आज नारदजी सारा घुम्नु भएको छ, बुझ्दै हिँड्नु भएको छ। हेर्नुहोस्, श्रीमद् भागवत वेदव्यासले नारदजीकै उपदेशबाट त्यो चारवटा अक्षरबाट भागवत अक्षरबाट आज श्रीमद् भागवत त तयार भयो। तर त्यो कुरा नारदजीले बिर्सनु भएको छ। आज घुम्दै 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 जानुभयो। सारा बुझिसकेपछि श्रीमद् भागवत बिना मैले उहाँहरूको पार गराउन सक्दिनँ भन्ने कुरा बुझ्नुभयो। किनभने गएर गीता पाठ गराउनु भयो, कानमा गएर सुनाउनुहुन्छ, उठ्दैनन् तिनीहरू। निदाएको भान गरेको मान्छे कसरी उठ्ला र? साँच्चै निदाएको भए पो बोलाउँदा बाबु भन्दा जुरुक्क उठ्थ्यो र। उनीहरू त साँच्चै निदाएको होइन, स्वाङ पारेको अवस्था छ। आज ती दुईटा उठ्ने अवस्थामा छैन ज्ञान र वैराग्य, केही गर्दा पनि नउठेर कमण्डलुबाट गङ्गाजल ल्याएर छर्किँदा पनि छैन, गीता पाठ गराउँदा पनि छैन, अब पार नलाग्ने भयो भनिसकेपछि आज तिनीहरूलाई मुक्ति गराउनको लागि यस्तै तिवारी परिवारले लगाएको जस्तै सामूहिक जुन कार्यक्रमले पितृमोक्षको लागि हामीले आयोजना गरेका छौँ, त्यस्तै प्रकारको ठुलो योजना आयोजना गर्नुभयो। त्यस्तो आयोजना गरिसकेपछि जब ती ज्ञान र वैराग्यहरू पनि भक्तेषु तौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा, यस्ता प्रकारका भजन गाउँदै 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 आज त्यही कथा मण्डप भइरहेको ठाउँमा आज उहाँहरू पुग्नुभयो। कारण के रहेछ? भक्ति अलिअलि रहेको, त्यो ज्ञान र वैराग्य भन्ने हट्दै गएको कारणले गर्दा आज उहाँहरू कुरूप भएको अवस्था थाहा भयो। उहाँहरूको जुन अप्ठ्यारो परेको अवस्था थियो त्यो भक्ति त्यहाँबाट मुक्त गराइदिनु भयो नारदजीले यस्ता प्रकारका कर्मले गर्दा। त्यस कारणले गर्दा यो श्रीमद् भागवतको ठुलो महत्त्व रहेको छ। आत्मदेवको कथाहरू हजुरहरूले श्रवण गरिसक्नु भएको छ, धेरै कथाहरू श्रवण गरिसक्नु भएको छ। म थोरै संक्षिप्त जानकारी गराएँ। ती आत्मदेव नाम गरेका ब्राह्मण जो कर्ममा रत रहनुहुन्थ्यो, हामीले त्यसैले त भन्ने गरेका छौँ, कहिल्यै बिर्सनु हुँदैन। के बिर्सनु हुँदैन भन्दा मनमा राम हरे कृष्ण शिव सदा सर्वदा साँझ बिहान जति बेला पनि उनी भगवानको नाम राम नाम जप्नुपर्छ। त्यही राम नामले नै हामीले पारी तर्ने बाटो बनेको छ। त्यही राम नामबाट मात्रै हाम्रो जीवन उद्धार रहेको छ। सदा सर्वदा उनी भगवानकै नाम जप्ने। गुरुबाट एउटा भजन सुनाऊ। हे जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई,
जपौ हरिलाई, जपौ हरिलाई, यो
हरिलाई जपौ हरिलाई, जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई, हे जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई, जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई,
जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई, जपौ हरिलाई,
जपौ हरिलाई,
यो जिन्दगी भरिलाई जपौ हरिलाई,
हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई,
जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई, जपौ हरिलाई, जपौ हरिलाई, यो जिन्दगी भरिलाई जपौ हरिलाई, हरे यो जिन्दगी भरिलाई जपौ हरिलाई।
देउतालाई चढाएको आधा तिम्रै हो नि, जिउँदैमा सेवा सत्कार मृत्युपछि पूजा, निराश भए बुद्धि हार्ने कारे ध्वजा ध्वजा, निराश भए बुद्धि हार्ने कारे ध्वजा ध्वजा। जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन।
जय जय हो मातृदेव, जय जय पितृदेव, शिरमा हात राखेर आशिष पाउन, शिरमा हात राखेर आशिष पाउन।
मातृशक्तिको जय, बोलो पितृशक्तिको जय, बोलो पित्रेश्वर महाराजको जय।
हे शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, उनकै भजन भक्ति चलोस् यो जगतैभरि, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे हिमशेखर चुचुरोमा कैलाशैका वासी, हिमशेखर चुचुरोमा कैलाशैका वासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे शिवजीका जप्ने नाम 108 थरीका, शिवजीका जप्ने नाम 108 थरीका, आदिदेव अधिपति ब्रह्माण्डैभरिका, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा
शिवलिङ्ग सबरी नन्दीमा स्वरूप उनको शिवलिङ्ग सबरी नन्दीमा तिनै लोका छिनमै घुम्ने वायुको गतिमा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग उमङ्ग हरे।
हे शिरमा गङ्गा लामो जट्टा खरानी घसेका, शिरमा गङ्गा लामो जट्टा खरानी घसेका, बाघको छाला मात्र बेरी मुसुक हाँसेका, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग उमङ्ग हरि।
हे नाङ्गो शरीर नाङ्गै पाऊ त्रिशूल समाएका, नाङ्गो शरीर नाङ्गै पाऊ त्रिशूल समाएका, बैरागी र साधु वेशमा अति रमाएका, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग उमङ्ग हरे।
हे शेषनागको माला लाउने कमण्डलु बोक्ने, शेषनागको माला लाउने कमण्डलु बोक्ने, कालकुट विष पान गरी प्रलयलाई रोक्ने, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग।
शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, उमङ्ग हरि।
हे दुवै कानमा कुण्डलनी टिका निधारमा, दुवै कानमा कुण्डलनी टिका निधारमा, शिव जस्तो दयावान को छ संसारमा, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे मन पर्ने बाजा हातमा लिएका डमरू, मन पर्ने बाजा हातमा लिएका डमरू, उनै शिव खुसी पार्न भन कसो गरौँ, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे बेलापत्र दुध गाईको माला रुद्राक्षीको, बेलापत्र दुध गाईको माला रुद्राक्षीको, यति अर्पे खुसी हुन्छन् व्यर्थै चिन्ता के को, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे हर पल हर क्षण जपौँ नै देव महादेव, हर पल हर क्षण जपौँ नै देव महादेव, दुःख कष्ट जहाँ पर्छ साथमै हुन्छन् शिव, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा
व्रत बस्छु भजन गर्छु त्रिनेत्रधारी, कलियुगका भक्तजनलाई छोड्देऊ उद्धार गरी, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। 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 उमङ्ग हरे।
हे म पनि तिम्रै ऊ पनि तिम्रै, तिम्रै हो जगत। म पनि तिम्रै ऊ पनि तिम्रै, तिम्रै हो जगत। भक्ति भाव प्रभुमै छ, शरण पाऊ अब त, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। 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 उमङ्ग हरि।
हे ऐसा राम खुसी त्याग्छु प्रभुकै चरणमा, ऐसा राम खुसी त्याग्छु प्रभुकै चरणमा, बैरागीको जीवन जिउँछु लिनु है शरणमा, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। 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 उमङ्ग हरे।
हे शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी। शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी। उनकै भजन भक्ति चलोस् यो जगतैभरि, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। शिव शिरमा